दमक उद्योग वाणिज्य संघको निर्वाचनको मत परिणाम मिश्रण आएको छ। शुक्रबार भएको निर्वाचनको मतगणना सकिएपछि परिणामले कुनै पनि समूहको वर्चस्व हुने गरेको परिणाम नदिएको हो। अध्यक्ष पदमा दोस्रो कार्यकालका लागि निवर्तमान अध्यक्ष देवी प्रसाद गुरागाई गोपाल नै पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले आफ्ना निकटतम प्रतिस्पर्धी भरत चौलागाईलाई फराकिलो मतान्तर सहित जित हासिल गर्नुभएको हो। गुरागाईले 896 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी मानिनुभएका चौलागाईले 586 मत मात्रै प्राप्त गर्नुभएको थियो। यस्तै अध्यक्षका अर्का प्रत्याशी राजु खड्काले 507 मत ल्याएर तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो। अध्यक्ष पदमा निर्वाचित भएपछि नवनिर्वाचित अध्यक्ष गुरागाईले प्रतिस्पर्धामा मात्रै समूहगत भएको तर अब निर्वाचित भइसकेपछि सबै व्यवसायीको साझा उम्मेद्वार भएर दमकको व्यवसायीको हक हित र अधिकार संरक्षणका लागि आफूले काम गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ।
हामी हिजो बेलुकासम्म 3 बजेसम्म विभिन्न ग्रुपहरू बनाएर मत मागिरहेका थियौँ भने हामी ब्यालेटमा मतपत्र खसालिसकेपछि हामी सबै उद्यमी व्यवसायीहरूको साझा नेतृत्व गर्नको लागि हामी उद्योग वाणिज्य सङ्घमा हामीलाई उद्यमी व्यवसायीहरूले निर्वाचित गराउनु भएको छ। यी सबै उद्यमी व्यवसायीहरूको हकहितको पक्षमा सहित यहाँको नागरिक आम दमक नगरवासीको एउटा पहिचान छोड्ने काम पक्कै पनि हामी यो समितिले गर्नेछ। तपाईँहरू यो सुनौलो साथमा हामी उद्यमी व्यवसायीहरूको साथमा यो उद्योग वाणिज्य सङ्घ अहिले नवनिर्वाचित यो समिति रहने कुराहरू विश्वस्त दिलाउँदै तपाईँहरू सबैलाई जुन हामीलाई मत दिनुभयो, मत नहुनेले मत सहयोग गर्नुभयो, अन्य ठाउँबाट सहयोग गर्नुभयो, सबैप्रति हामी यो अध्यक्ष नवनिर्वाचित अध्यक्षको हैसियतले सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु।
यस्तै वरिष्ठ उपाध्यक्षमा भगवान बस्नेत फराकिलो मतान्तर सहित विजयी हुनुभएको छ। उहाँले आफ्ना प्रतिद्वन्दी राजकुमार योङ्गिया र ज्ञाननाथ पौडेललाई पछि पार्दै विजय हासिल गर्नुभएको हो। बस्नेतले 806 मत प्राप्त गरेर वरिष्ठ उपाध्यक्षको पदमा निर्वाचित हुनुभएको छ। निर्वाचित भएपछि प्रतिक्रिया दिँदै बस्नेतले भन्नुभयो, आफ्नो पद र व्यक्तिगत सामर्थ्य अनुसार जहाँ जति बेला व्यापारीका लागि उभिनुपर्छ त्यहाँ त्यसै बेला पुग्ने उहाँले बताउनु भएको छ।
मैले यावत व्यवसायीहरूका समस्या समाधानको निम्ति म आवश्यक परेको ठाउँमा खम्बा जस्तो उभिनेछु, मैले पहिल्यैदेखि भनिराखेको छु। र अन्य विषयहरू पनि छन्, नयाँ नयाँ व्यावसायिक करका, घरबालका यी यावत विषयहरू पनि छन्। नयाँ नयाँ यो व्यावसायिकहरूको दुर्घटना बिमारका कुराहरू छन्। हामी के के कुराहरू नयाँ पनि राख्नेछौँ र यो विषयहरूमा फेरि छलफल गर्न व्यवसाय माझमा जान्छु र त्यही छलफलबाट निस्केका र आवश्यक भएका विषयहरूलाई हामी चढाउने, के अरे मतलब छलफल गर्नेछौँ र राख्नेछौँ।
यस्तै प्रथम उपाध्यक्षमा सबैभन्दा लोकप्रिय मत ल्याएर रुवल अधिकारी विजयी हुनुभएको छ। उहाँले आफ्ना निकटतम प्रतिस्पर्धी सुनिल शाह र तुलसी तिमसिनालाई पछि पार्दै लोकप्रिय मत ल्याएर विजयी हुनुभएको हो। अधिकारीले 967 मत प्राप्त गर्दा शाह र तिमसिनाले क्रमशः 366 र 607 मत प्राप्त गर्नुभएको थियो। प्रथम उपाध्यक्षमा विजयी भएपछि अधिकारीले भन्नुभयो, अब म दमकका सबै व्यापारीको साझा नेतृत्व बनेको छु। व्यापारीको हक हितका लागि आफ्नो पहल रहनेछ।
हजुरहरूले इच्छा आकाङ्क्षा गर्नुभएका कुरा उठानहरूलाई म आगामी 3 वर्षमा हरसम्म पहल गर्ने र सम्पन्न गर्ने कुरामा म दृढ हजुरमाथि एउटा विश्वासको साथ काम गर्ने म लक्ष्यसहित अगाडि बढ्ने म विश्वास गराउँदै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यस्तै द्वितीय उपाध्यक्षमा टीकाराम खतिवडा विजयी हुनुभएको छ। उहाँले आफ्ना प्रतिद्वन्दीहरू नवीन बराल र रमेश लुइटेललाई पछि पार्दै विजयी हासिल गर्नुभएको हो। निर्वाचित भएपछि खतिवडाले व्यवसायीहरूलाई धन्यवाद दिँदै व्यापारीको हकहितमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अब पक्कै पनि यो द्वितीय उपाध्यक्ष भएर द्वितीय उपाध्यक्ष पदको जिम्मेवारी म पुरा गर्नेछु। पक्कै पनि यो पदको ख्याल राखेर व्यवसायीहरूको हितमा लाग्नेछु। धन्यवाद।
यस्तै तृतीय उपाध्यक्षमा सुभाष गर्तौलाले विजय हासिल गर्नुभएको छ। उहाँले आफ्ना प्रतिद्वन्दी विवेक श्रेष्ठ र उमेश गजमेरलाई पछि पार्दै विजय हासिल गर्नुभएको हो। विजयी भइसकेपछि गर्तौलाले भन्नुभयो, दमकका व्यवसायीका लागि कहाँ उभिनुपर्छ त्यहाँ उभिनेछु।
मैले दमक उद्योग वाणिज्य सङ्घमा आउँदाखेरि नयाँपन केही न केही दिनुपर्छ भन्ने उद्देश्य र लक्ष्य लिएर आएको छु र म केही दिन्छु भन्ने तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
यस्तै महिला उपाध्यक्षमा सङ्गीता तुम्बापो विजयी हुनुभएको छ। उहाँले आफ्ना प्रतिद्वन्दीहरू सुषमा नेउपाने निरौला र लोकमाया ढुङ्गेल सजुलाई पछि पार्दै विजय हासिल गर्नुभएको हो। आफूलाई मत दिएर विजय गराइदिनेहरूलाई धन्यवाद व्यक्त गर्दै उहाँ भावुक हुनुभयो र दमकको व्यापार र व्यवसायलाई थप मजबुत बनाउन आफूले सकेको योगदान गर्ने प्रतिक्रिया दिनुभएको छ।
अहिले म एकदम स्पिचलेस भइरहेको छु। मैले सोचेको पनि थिइनँ कि म यति यसरी जित्छु भनेर। तपाईँहरूको साथ सपोर्ट जति मिलेको छ म त्यसलाई मेरो अग्रजहरूसँग मिलेर, मेरो दाजुहरूसँग मिलेर मेरो सम्पूर्ण कामहरू म गर्नेछु।
दमक उद्योग वाणिज्य संघको शुक्रबार सम्पन्न भएको निर्वाचनमा 2038 मत खसेको थियो। संघमा 2298 जना मतदाता रहेका थिए। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।